कसैको छ पर्खाइ,
कसैको छ बिदाई,
कसैको छ पर्खाइ,
कसैको छ बिदाई।
मर्नु र बाँच्नु छ रमाई यहाँ,
मर्नु र हाँस्नु छ रमाई यहाँ।
यो हो कस्तो पर्खाइ,
यो हो कस्तो पर्खाइ।
कसैलाई जिन्दगीमा सम्पत्तिको लोभ कति, कसैलाई जिन्दगीमा मृत्युको खोज कति।
अनायासैमा अल्मलिएको
विवशताले निम्त्याएको। यो हो कस्तो पर्खाइ,
यो हो कस्तो पर्खाइ।
पर्खाइ।
तपाईँले केही चिन्ता गर्नु पर्दैन, सबै काम म गरिहाल्छु नि।
बाँकी काम चाहिँ कसले गर्छ? तेरो बाउ आएर गर्छ?
अनि सुन्दर, तिम्रो बुवाको त अहिलेसम्म पत्तो लागेको रहेनछ है। मैले त बुवाले भनेर पो थाहा पाएँ।
अस्ति पनि त्यसको तल खेतमा धान गोड्नु पर्यो, दाइलाई मात्र पठाउने होइन, तिमीहरू पनि आऊ भन्दै थियो। पापी सौ।
अब पऱ्यो प्रसाद, यो टेन्सनलाई कसरी दूर गर्ने होला?
त्यसो नभन्नु न साधुराम दाई, सकेको जति त गरेकै छु नि।
तिमीहरू सहर जाने हो? यदि जाने हो भने पढ्न पनि पाइने, जागिर पनि खान पाइने। के छ विचार?
ओ साउजी, धनी भयो भन्दैमा ठुलो चाहिँ बन्ने होइन है।
हजुरआमाको पालादेखिको ऋण अनि ब्याजमाथिको ब्याज, खालि उसकै ऋण तिर्दा तिर्दै दिन बित्यो। मलाई त यस्तो लाग्छ बाबु, तेरो बाबु बेपत्ता हुनुमा यिनै गरिब माराहरूकै षड्यन्त्र छ। मलाई त यस्तो लाग्छ बाबु, तेरो बाबु बेपत्ता हुनुमा यिनै गरिब माराहरूकै षड्यन्त्र छ।
काकाले भन्नुभएको र आमाले भन्नुभएको कुरा उस्तो उस्तै छ। एक दिन यो षड्यन्त्रको पर्दाफास कसो नहोला। म पनि त्यही दिनको पर्खाइमा छु काका।
धैर्य गर्नुपर्छ बाबु, त्यो दिन अवश्य आउँछ। समयले एक दिन सत्यको पक्ष कसो नलेला। ल हिँड अब जाउँ।
आमा, तपाईँले यो केही गर्नु पर्दैन, जानुस् हात खुट्टा धोएर मलाई खाना पस्किनु, अनि मलाई फेरि स्कुल जान अबेला हुन्छ।
ल, यति काम त म गर्न सकिहाल्छु नि। जाऊ खाना पस्किहाल, स्कुल जानु ढिलो हुन्छ।
पर्दैन क्या आमा, म गर्छु भने।
छोड न छोड, छोरी मान्छे भएर यस्तो जिद्दी गर्नुहुन्न क्या। अहिले तिमीलाई स्कुल जानु ढिलो हुन्छ, जाऊ म आउँछु यति बेला।
ए आमा, ल ल म गएँ।
जाऊ बा जाऊ, बेर हुन्छ अहिले फेरि।
हेर्नुहोस् त को आउनु भएको छ?
नरौ जानकी, नरौ। ए मलाई हेर त, म आइहालेँ नि अब। किन रोए कि यसरी? अब म तिमीहरूलाई छाडेर कहीँ पनि जान्न जानकी, म सधैँभरि तिमीहरूसँगै बस्छु। नरौ यसरी।
यत्रो वर्षसम्म हामीलाई अल्पत्र पारेर कहाँ जानुभएको थियो? हाम्रो कुनै चिन्ता भएन है तपाईँलाई।
के कुरा गरे कि जानकी तिमीले? यदि तिमीहरूको कुनै चिन्ता नभएको भए म यसरी घर फर्केर आउँथे, भन त।
पर्खाइ।
थाहा छ हामीलाई।
आमा, यो के गर्नुभएको तपाईँले? यस्तो खुसीको दिनमा पनि रुने हो त? अब तपाईँको रुने दिन सकियो आमा। बरु बुवा पनि थाकेर आउनुभएको छ, भित्र गएर आराम गर्दै कुरा गरौँ, हुँदैन र बुवा?
भइहाल्छ नि बाबु।
यशोदा, हरि, हजुर, यो ब्याग लिएर भित्रै जाऊ त। जाउँ बुवा, हामी पनि भित्रै जाउँ।
जानकी जाउँ। ल, यो साडीहरू चाहिँ तिमीलाई। जानकी, तिमीलाई रातो साडी असाध्यै मनपर्छ नि है?
हो।
बाबु सुन्दर, मैले तिमीलाई चाहिँ यी जिन्सको प्यान्ट र टी सर्ट ल्याइदिएको छु।
हजुर बुवा। ए
बडो ठिक हुन्छ कि हुँदैन कोनि?
हेर्छु बुवा।
छोरी यशोदा, मैले तिमीलाई रातो कुर्ता सुरुवाल अनि स्वेटर पनि ल्याइदिएको छु। ल ल, तिमीलाई चाहिँ यो सर्ट प्यान्ट। कति क्लासमा पढ्छौ नि बाबु तिमी?
8मा।
राम्रोसँग पढिरहेछौ है?
अँ बुवा।
अनि बाबु तिम्रो नाम चाहिँ के नि?
हरि हो बुवा।
हरि। जानकी, मलाई माफ गरिदेऊ है जानकी, मैले गर्दा तिमीलाई धेरै दुःख कष्ट भयो होला कि। तिमी एक्लैले छोराछोरीहरूलाई पनि हुर्काउनु पर्यो, घर व्यवहार पनि सम्हाल्नु पर्यो। अब त यिनीहरू पनि हुर्किसकेछन्। म पापी हो जानकी, पापी हो जानकी, म पापी हो। मैले एउटा जिम्मेवार पतिको भूमिका निर्वाह गर्न सकिनँ, छोराछोरीलाई एउटा बापको माया बाँड्न सकिनँ जानकी, माया बाँड्न सकिनँ मैले।
यो के भन्नुभएको तपाईँले? यस्तो पनि भन्ने हो? त्यसो भन्न सुहाउँदैन सुन्दरको बा। यदि तपाईँलाई हाम्रो माया नलागेको भए आउनुहुन्न थियो नि। भगवानले हाम्रो पुकार सुनिदिएछन्, त्यसैले हाम्रो भेट भयो।
त्यसरी नरौ जानकी, नरौ। अब म कहिले पनि तिम्रो मन दुखाउने छैन जानकी। पापी हो जानकी, म पापी हो।
बुवा, आमा, यत्रो वर्षपछि बुवा घर फर्केर आउनुभएको छ। तपाईँको त्यो कठोर तपस्या पुरा भएको छ। हामीले पनि बुवालाई पाएका छौँ। यस्तो खुसियालीमा त रमाउनु पो पर्छ, खुसी हुनुपर्छ। विगतका दुःखहरू सम्झेर रुने होइन आमा। बुवा पनि थाकेर आउनुभएको छ, बेलामै खाना खाएर सुत्ने तरकार गरौँ।
नरुनुहोस् न आमा, कति रुनुहुन्छ? अब त बुबा पनि आइहाल्नुभयो नि।
बुवा, अब हामीलाई छाडेर कहीँ पनि नजानुहोस् है।
अब म तिमीहरूलाई छाडेर कहीँ पनि जान्न बाबु। म अब सधैँभरि तिमीहरूसँग नै बस्नेछु।
छोरी जाऊ, भान्सा तयार। तपाईँ पनि कपडा फेरेर आउनुहोस्, जानुहोस्।
हुन्छ जानकी, म कपडा फेरेर आउँछु।
जानकी,
हजुर,
तिमीलाई मदेखि साह्रै रिस उठ्छ होला अघि जानकी, घृणा पनि गर्छौ।
विगतका दिनहरूलाई सम्झेर घरिघरि यस्तो रिस उठ्छ नि, तर घृणा चाहिँ गर्दिनँ।
तिमी साह्रै महान छौ जानकी। यो संसारको सबैभन्दा भाग्यमानी पुरुष म नै हुँ कि जस्तो लाग्छ मलाई, किनकि भगवानले तिमी जस्तो सुशील र मेहनती श्रीमतीको साथ दिएका छन् मलाई।
भो भो, धेरै बखान गर्नु पर्दैन। जिन्दगीको यो लामो यात्रापछि आज फेरि मैले तपाईँको साथ पाएकी छु। तपाईँको पर्खाइमा यत्रो वर्ष कसरी बिताएँ थाहै पाइनँ। दुःखै दुःखमा दिनहरू बिते, हर रात रोई रोई काटे। तर आज सुखको अनुभव गर्दैछु, तर मनमा कता कता डर लाग्दैछ, यो सुख दुःखमा परिणत हुने हो कि?
होइन होइन, त्यसो नभन। अब तिम्रा दुःखका दिनहरू गए जानकी, अबका दिनहरू हाम्रो लागि एकदमै सुखद रहनेछ, बुझ्यौ? तर एउटा कुरो थाहा छ जानकी तिमीलाई, हाम्रो सुखद दाम्पत्य जीवनमा आगो लगाउने व्यक्ति को हो भनेर?
आगो? के कुरा गर्नुभएको? मैले त बुझिनँ नि, अलि बुझ्ने गरी भन्नुहोस् न।
तिम्रो र मेरो जिन्दगीमा आगो लगाउने व्यक्ति त्यही हिरामान हो।
हिरामान?
हो, त्यही हिरामान जसले तिमीलाई र मलाई नदीको दुई किनार बनाएर बिछोडिएर मलाई घर छोड्न बाध्य बनायो। त्यो पापी हो जानकी, अधर्मी हो त्यो।
के गर्न लाग्नुभएको?
हिरामान, अब तँलाई यो संसारमा बाँच्ने कुनै अधिकार छैन।
छोडिदिनुहोस्।
तेरो बाँच्ने मिति सकियो हिरामान। म तँलाई त्यसै छाड्ने छैन हिरामान, हिरामान,
सुन्दरको बा, यो के गर्नुभएको अदालतमा? छोडिदिनुहोस् सुन्दरको बा।
हिरामान,
आज धेरै वर्षपछि अचानक किन यस्तो सपना? कतै यो सपना?
पर्खाइ।
ओ यशोदा, यहाँ बसौँ न ल एकछिन।
किन बस्ने? मेरो घरमा आमालाई सन्चो छैन, त्यसैले चाँडै जानु छ के। जाउँ।
आइज न, एकैछिन त हो नि, अनि पछि सँगै जाउँला नि। तँसँग सिरियसली कुरा गर्नु छ, आइज न एकैछिन बस।
ए
आइज न, आइज।
त पनि कति जिद्दी स्वभावकी छेस् भने नि कविता। ल भन, के हो सिरियस कुरा?
कुरा के हो भने नि, विमल र विशालले भनेको हामीलाई सहर गयो भने काम पनि र पढ्न पनि पाउँछौ रे। हेर यशोदा, यो गाउँमा बसेर आफन्तको समस्यासँग मात्र जुधेर हाम्रो केही हुनेवाला छैन। बरु हाम्रो भलाइ त विमल र विशालले पो देखेको छ जस्तो छ त।
अब केही काम नपाएर विमल र विशालले जे जे भन्छ त त्यसमै लाग। तँलाई पनि केटाकेटी भनौँ भने यत्री भइसकिस्, बुढी भनौँ भने होइनस्। तँलाई म कसरी सम्झौँ कविता? त्यस्ता लफङ्गाहरूको कुरा सुनेर आफ्नो अमूल्य समय खेर फाल्ने कुरा राम्रो होइन, बुझिस्?
त जेसुकै भन् यशोदा, मैले त धेरै सोची सम्झिसकेँ। मलाई त उनीहरूको कुरा पनि ठिकै लागेको छ, त्यसैले म त उनीहरूसँग जाने निर्णय गरिसकेँ।
त यो के भन्दैछस् कविता? जिन्दगीको यात्रा निकै लामो र जटिल हुन्छ। पाइला पाइलामा होस पुर्याउनुपर्छ। आवेगमा आएर गलत निर्णय लिँदा स्वयं आफैलाई हानि हुन्छ। यदि तँलाई सहर नै जाने इच्छा हो भने यसपालिको एसएलसी परीक्षा दिउँला अनि जाउँला, हुँदैन? अब सुन्दर दाई पनि सहरमै हुनुहुन्छ, झन् आफ्नै दाई सहरमा हुँदाखेरि त हामीलाई कति सजिलो हुन्छ, हुँदैन र?
हेर यशोदा, फेरि फेरि यस्तो चान्स नपाइन नि सक्ला। चान्स पाएको बेलामा चाहिँ डान्स गरिहाल्नुपर्छ, बुझिस्?
होइन, तिमीहरू के चानस र डान्सको कुरो पो गर्दै थियौ त? के भनेको हो यो?
डान्स गर्न त मलाई नि आउँछ नि है प्राण।
हो त नि मेरी बसु, मेरी बसुले यति राम्रो डान्स गर्छन् कि फिल्मका हिरोइनीहरूले के त्यति राम्रो डान्स गर्छन् होला। यति राम्रो डान्स गर्छिन् मेरी बसुले। है बसु?
हो र लाउरे दाई, अनि दाई भाउजू चाहिँ कहाँ गएर आउनुभएको हो नि?
बसन्ती भाउजू मात्रै होइन, हामी तीनजना सहर घुमेर आएका हौँ।
तीनजना रे?
अनि एकजना चाहिँ को हो नि त?
मेरी बसुको पेटभित्र।
पेटभित्र?
हो क्या, मेरो पेटभित्र। अहिले पेटभित्र भएको बच्चालाई सहर घुमाउन लग्यो भने नि भोलि पर्सि ठुलो भएपछि गाउँ सहर आफै गर्न सक्छन् रे है प्राण।
मेरी बसुले ठिकै भनिन्, आखिर बुढी कसको? लाउरेको।
ओहो, धेरै ढिला भयो, जाउँ मेरो कविता।
अब बसौँ न एकछिन, नबस्ने र?
अनि
लाउरे दाई भाउजू, हामी यहाँ बसेको धेरै बेर भइसक्यो, हामी त जान्छौँ अब।
गएँ है।
गएँ है दाई भाउजू।
ल ल, राम्रोसँग जाऊ।
अब यिनीहरू गइहाले, अब हामी पनि किन यहाँ बस्ने, तिमीलाई पनि गाह्रो भइरह होला, अब हामी पनि जाउँ बसौँ।
हस् प्राण।
बाबु सुन्दर, सबैभन्दा ठुलो कुरा मान्छे भएर हामीले यो संसारमा जन्म लिइसकेपछि आफ्नो काम कर्तव्यलाई हामीले कहिल्यै पनि भुल्नु हुँदैन। तैँले राम्रो काम पाएको छस्, राम्रोसँग काम गर्नु, फेरि साउ पनि राम्रो छ। अब तन मन लगाएर राम्रोसँग काम गरेस् है।
काका, तपाईँको यो गुण म जीवनमा कहिले पनि बिर्सने छैन।
यसलाई गुण सम्झिनु पर्दैन बाबु। मैले त मानव भएर मानवीय धर्मको मात्रै पालना गरेको हुँ। आफूले गर्न सक्ने सहयोगले तेरो भविष्य बन्छ कि भनेर मैले त तँलाई सहयोग गर्न मात्रै खोजेको। हामी गरिबहरूले एक अर्काको सुख दुःखमा साथ दिन सकेनौँ भने हामीलाई कसले हेर्छ र?
हो काका, तपाईँले एकदम ठिक कुरा गर्नुभयो।
त्यसकारण म तँलाई एउटा कुरा भन्छु, मान्छस् होइन?
भन्नुहोस् न काका, के कुरा हो?
तैँले जीवनमा अरू कसैको अहित हुने कुनै पनि गल्ती काम नगरेस्। हामीले सधैँ गरिब, दुखी, वृद्ध, असहाय बालबालिकालाई निरन्तर सहयोग गर्नुपर्छ। त्यसो भयो भने भगवानले पनि हामीलाई हेर्छन् र हाम्रो लक्ष्यमा जतिसुकै ठुलो कठिनाइ आए पनि निरन्तर साहस दिइरहन्छन्।
हुन्छ काका, तपाईँको यो उपदेश म सधैँ पालन गरिरहनेछु। तपाईँले देखाउनु भएको बाटोमा कति पनि विचलित नभई निरन्तर अघि बढिरहनेछु काका।
सबैभन्दा ठुलो कुरा पहिला आफ्नो पढाइलाई ध्यान दिनु, अनि काम, बुझिस्?
हस् काका।
तर यी सबै कुराहरूभन्दा पहिला आफ्नो शरीरको ख्याल राख्नुपर्छ नि बाबु। अब म पनि जान्छु सुन्दर,
अहिले काका अझै गाउँ जाने हो र?
फर्किनु परिगयो नि बाबु। घरमा सबै काम भद्रगोल छ। म त तेरो लागि मात्र भनेर यहाँसम्म आएको, तर यहाँ आइसकेपछि तल फुपू कहाँ पनि त पसेर जानु पर्यो नि। ल सुन्दर, अब म गएँ है।
पर्खनु काका, म पनि तपाईँलाई तलसम्म छोडेर आउँछु।
ल हिँड्न त हिँड्न।
हस् काका।
पर्खाइ। कसैलाई जिन्दगीमा सम्पत्तिको लोभ कति, कसैलाई जिन्दगीमा पर्खाइ।